नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेका योजना र गतिविधिहरूको बारेमा कुराकानी गर्ने गर्छौं। भनिन्छ गीत सङ्गीतको कुनै सीमा हुँदैन। नेपाली गीत सङ्गीत देशको सीमा नाघेर विदेशमा फैलिरहेका छन्। गीत सङ्गीतसँगै गायक तथा कलाकारहरू पनि त्यस्तै हुन्। नेपालीहरू पनि गीत सङ्गीतमा अब्बल छन् भन्ने कुरा समय समयमा प्रमाणित गर्दै आएका छन्। इटहरीमा नागरिक स्तरबाट एउटा योजना सुरु भएर एक स्तर माथि उठेको छ, त्यो हो संगीत साधना प्रतिष्ठान। देशमै पहिलो पटक जनस्तरबाट सुरु भएको संगीत साधना प्रतिष्ठानको भौतिक निर्माणको काम अहिले चलिरहेको छ। अब भौतिक विकाससँगै सिक्ने विद्यालयको अभियान पनि चाँडै नै सुरु हुने कुरा बताइएको छ। यो कुराकानीमा आज हामी संगीत साधना प्रतिष्ठानले अब विद्यालय स्तरको सिप सिकाउने, गीत सङ्गीत र सङ्गीतको सिप सिकाउने कार्य चाहिँ कहिलेदेखि सुरु गर्छ र यस विषयमा तयारी के भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दछौँ। र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ संगीत साधना प्रतिष्ठानका महासचिव राजु केसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद विवेकजी।
संगीत साधनाका बारेमा जानुभन्दा पहिले अलिकति अहिले चर्चाको विषयको कुरा गरौँ। इटहरीका बाल गायक प्रितम आचार्य, उनको विषयमा थोरै चर्चा गरौँ। प्रितम ती बाल गायक हुन् जो अहिले भारतीय गायन रियालिटी सोमा आफ्नो प्रतिभा देखाएर चर्चित छन्। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ? तपाईँहरू त गीत सङ्गीतकै काम गर्ने मान्छे, यसलाई कसरी हेर्नुभएको छ?
विवेकजी, प्रितमको कुरा गर्दाखेरि प्रितमसँग म एकदमै नजिकबाट उसलाई निहालिरहेको छु। निकै सानो थियो ऊ। मैले देख्दाखेरि नै उसँग विशिष्ट क्षमता छ, सङ्गीतप्रतिको उसँग विशिष्ट क्षमता छ। मानिसहरूसँग, प्रत्येक मानिससँग फरक फरक विशिष्ट क्षमता हुन्छ, त्यो पहिचान गर्न गाह्रो हुन्छ। तर मैले चाहिँ यो बच्चासँग चाहिँ सङ्गीतको विशिष्ट क्षमता छ भनेर मैले एउटा आकलन गरेको थिएँ र उसले प्रत्येकपल्ट त्यो रिजल्ट पनि सो गर्दै गयो। नेपाल राष्ट्रव्यापी जुनियर चाहिँ सुरसाला आइडलको फर्स्ट रनर अप भयो। त्यसपछि आएर उसले उसका चाहिँ विभिन्न गीतहरूको चाहिँ पब्लिक फलोअपहरू एकदमै माथि 12, 14, 15 लाख एउटा बाल गायकको इटहरीमा रहेर अभ्यास गरिरहेको बालकको र कुनै पनि लाइभ प्रोग्राममा उसको पर्फर्मेन्स पछाडिको उसको चाहिँ वाहवाहीदेखि लिएर उसको आफ्नो मेहनत गर्ने तरिका र उसले कुनै पनि कुरा सुनेपछि त्यसलाई कपी गर्न सक्ने क्षमता, यी सबै कुराहरू देखेपछि मैले चाहिँ के सोचेँ भने यो बच्चासँग एउटा विशिष्ट प्रतिभा छ, यो बच्चालाई हामीले वातावरण तयार गर्नुपर्छ। वातावरण दिन सक्यो भने यसले यो देशको शान मान इज्जत राख्न सक्छ सङ्गीततर्फबाट भन्ने मैले बुझेको थिएँ।
त्यस्तो यो अस्ति भर्खरै कार्यक्रम पनि भयो, तपाईँहरूले कार्यक्रम पनि गर्नुभयो प्रितम नेपाल आइसके पछाडि। यसले चाहिँ यहाँका बालबालिकाहरूमा कस्तो खालको प्रभाव परेको होला, के पाउनुहुन्छ? केही समय अगाडि तपाईँहरूले बालबालिकालाई पनि अब गायन सिकाउनुपर्छ, सङ्गीत सिकाउनुपर्छ भन्दाखेरि त्यतिखेरका अभिभावकहरूको कुरा र अहिलेको कुरामा केही भिन्नता आएको पाउनुहुन्छ के?
अवश्य, त्यो रिजल्ट परिणाम आएपछि परिणामले त्यो एउटा हलचल त ल्याउँछ नै। एउटा बच्चा इटहरीमा हुर्केको बच्चा, इटहरीमै सङ्गीतको कर्म सुरु गरेको बच्चाले एउटा यो भारतीय उपमहाद्वीपको होइन रियालिटी सो, जहाँ चाहिँ भारत हिन्दी त्यो च्यानल चाहिँ मलाई लाग्छ 10,000 10 अरबभन्दा बढी मानिसले हेर्छन्, त्यो सोमा एउटा तहल्का मचाउँदै 7.5 लाख अडिसन आएको मध्येमा अहिले टप 30मा आउनु भनेको चान्चुने कुरा होइन। यो कुरालाई इटहरीवासीहरूले एकदम गौरवको साथ महसुस गर्नुभएको छ। त्यस कारणले हामीसँग हाम्रो बालबालिका जहाँ कोही जन्मेका हुन् ती बालबालिकालाई उनीहरूको चाहिँ इन्ट्रेस्ट बमोजिम हामीले के गर्न सक्यौँ भने एउटा राम्रो हुनसक्छ, राम्रो प्लेटफर्म पाउन सक्छ भन्ने खालको वातावरण तयार भएको छ।
भनेपछि अभिभावकहरूले अब आफ्ना बालबालिकाहरूलाई जो गीत सङ्गीतप्रति रुचि राख्छन् तिनीहरूलाई सिक्ने सिकाउनेतर्फ अलिक अग्रसर भएको पनि पाइन्छ कि त्यो सोचाइ चाहिँ उस्तै छ?
होइन, अहिलेको सेन्स धेरै छ। प्रितमको रिजल्ट पछाडि र प्रितमको रिजल्ट आउनुभन्दा अगाडिका छेउछाउका कुराहरू केही वर्षदेखि बालबच्चाहरूलाई आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ सङ्गीतमा इन्ट्रेस्ट छ भने सङ्गीत सिकाउनुपर्छ भन्ने खालका अभिभावकहरू प्रशस्त भेटिएको थियो। र अब झन् यसपल्ट चाहिँ के बुझ्न थाल्यो भने क्षमता यदि बनाउन सक्यो, क्षमता बनाउन सके बालबालिकाले भने संसारको ढोका खुल्ला छ भन्ने चाहिँ एउटा ग्यारेन्टी यसले गर्यो प्रोग्रामले।
जस्तो प्रितम त एउटा अहिलेको उदाहरण हुन्, योभन्दा अगाडि पनि यस्ता केही थुप्रै उदाहरणहरू नेपालीहरू हामी अब्बल छौँ भनेर देखाइसकेका छन्। तथापि अझै धेरै अब्बल नेपालीहरू त छन्, तर तिनीहरू चाहिँ किन अगाडि बढ्न नसकेको होला?
क्षमता त्यो विशिष्ट क्षमताको पहिचान गर्नलाई र त्यसलाई इन्करेजमेन्ट गर्नका लागि वातावरण तल तयार नभएको हुनाले त्यसैले एउटा निबन्ध सङ्ग्रह छ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको, के नेपाल सानो छ भन्नेमा उहाँले भन्नुभएको छ, धेरै वाग्नरहरू कोदाली खन्दै होलान् भन्ने एउटा सेन्टेन्स छ।
अवश्य अवश्य।
त्यो भने चाहिँ रिचर्ड वाग्नर भन्ने चाहिँ संसार प्रख्यात चाहिँ सङ्गीतज्ञ हुन्। त्यसले गर्दाखेरि त्यो क्षमता भएका विशिष्ट व्यक्तिहरू, विशिष्ट ज्ञान प्राप्त गर्न सक्ने ती मानिसहरूले त्यो ज्ञान पाउन सकिरहेका छैनन् भन्ने कुरा हो। त्यसमध्येमा एउटा हामीले खोज्यौँ प्रितमलाई, प्रितमसँग विशिष्ट ज्ञान थियो र त्यो ट्याक्कै तालमेल मिलेर प्रितम एउटा अहिलेको अवस्थामा आइपुगेको हो।
भनेपछि अवसर नै नभएको हो।
अवसर त खोज्नुपर्छ, अवसर चाहिँ आउने होइन, अवसर खोज्नुपर्छ। त्यो ट्युनिङ टाइमिङ भन्छ नि, त्यो मिलेको हो प्रितमलाई चाहिँ, कतिलाई चाहिँ ट्युनिङ टाइमिङ नमिलेको होला।
त्यो अवसर सिर्जना र त्यो वातावरण तयार गर्न तपाईँहरूले एउटा अभियान सुरु गर्नुभएको छ। अब हामी त्यो अभियानतर्फ अलि बढी केन्द्रित हौँ।
हजुर,
अहिले सङ्गीत साधना प्रतिष्ठानले जुन अभियान सुरु गर्यो, सायद यो अभियान मलाई लाग्छ देशभरमै जनस्तरबाट सुरु भएको अभियान पहिलो अभियान हुनुपर्छ। अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
यो जनस्तरबाट एउटा योजना आएर सङ्गीत प्रतिष्ठानको निर्माण गर्नुपर्छ भन्ने योजना यो हाम्रो मुलुकमा यो पहिलो योजना हो। तथापि यसका निमित्त अहिले त अब स्थानीय सरकार भन्नुपर्छ, इटहरी नगरपालिका जो एउटा मात्र उदाहरणीय नगरपालिका हो जसले सङ्गीत प्रतिष्ठान बनाउनुपर्छ, एउटा फाइन आर्ट्सको कलेज बनाउनुपर्छ भनेर पूर्वाधार निर्माणका लागि चाहिँ एउटा चाहिँ लागि परेको छ होइन। त्यो पनि एउटा गौरवको कुरा हो। त्यो किसिमले यहाँका नागरिक र देश विदेशमा बस्नुभएका नेपाली मनमुटु भएका सहयोगी हातहरू, इटहरी नगरपालिकाको एउटा योजना सबैको चाहिँ मिश्रणबाट चाहिँ यो एउटा एकाडेमी हामी बनाउन खोज्दैछौँ। यो एकाडेमी भन्ने चाहिँ मुख्यतः तिनवटा कुरामा केन्द्रित हुन्छ। एउटा अध्ययन भयो, एउटा अनुसन्धान भयो र अर्को चाहिँ प्रदर्शन। कुनै पनि कुराको अध्ययन गर्ने हो यो संस्कृति सम्बन्धी, त्यसपछि त्यो कुराको अनुसन्धान गर्ने हो, अनुसन्धान र अध्ययनको पछाडिको अनुसन्धान भइसकेपछि त्यो कुरालाई प्रदर्शन गर्ने हो लोकमा, जनमानसमा। यो तिनवटा कुरामा फोकस भएर हामीले चाहिँ एउटा म्युजिक एकाडेमी, एउटा cultural heritage museum with research centre, सांस्कृतिक सम्पदा सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र र एउटा नेपालमै अहिले नयाँ कन्सेप्ट हो म्युजिक थिएटर, सङ्गीत गृह बनाउनुपर्छ। सभागृह मात्र बनिरहेको अवस्थामा सङ्गीत गृह बनाइयो भने त्यहाँ सभा गर्न पनि मिल्छ, तर सभागृहमा चाहिँ सङ्गीतको चाहिँ कार्यक्रम गर्दाखेरि त्यो विभिन्न खालको ध्वनि चाहिँ को चाहिँ
इक्विपमेन्ट मिल्दैन।
मिल्दैन। त्यसले गर्दा त्यो बन्नुपर्छ भन्ने त्यो अभियानमा हामी अहिले रहेका छौँ।
अहिले चाहिँ हामी निर्माणकै क्रममा छौँ। कहाँ छौँ हामी?
हामीले यो विशुद्ध सामाजिक सम्पत्ति यो चाहिँ पब्लिक प्रोपर्टीको रूपमा यसलाई विकास गरेका छौँ। यो हामी विगत 2050 सालदेखि अहिले हामी यो क्रममा छौँ र हामीले निर्माण 2068 सालबाट सुरु गऱ्यौँ। इटहरी 2 आँपगाछीमा यसको निर्माण भइरहेको छ र अब हाम्रो सीमित साधन स्रोत होइन अहिले ले गर्दाखेरि यसको चाहिँ अहिले त्यो जुन शिक्षालय भवनको चाहिँ 3 तल्ला ढलाइ भएको छ, अब 1 तल्ला बाँकी छ। ग्राउन्ड फ्लोर कम्प्लिट भएको छ र ग्राउन्ड फ्लोरमा अहिले हामीले हामीसँग भएको गुरुकुलीय परम्परा अनुसार सङ्गीतको शिक्षाहरूलाई पनि प्रदान गरिरहेको छौँ। हुन त यो यसलाई एउटा एकाडेमिक रूपमा भन्दाखेरि यो चाहिँ शैक्षिक व्यवस्थापनसहित एउटा ग्रेडिङसहित जानुपर्ने हो। नेपाल सरकारले पनि अहिले पाठ्यक्रम विकास केन्द्रले 9 र 10 को सङ्गीतलाई सङ्गीत विषयको करिकुलम डेभलप गरेको छ, पाठ्यक्रम विकास गरेको छ। त्यसमा चाहिँ यसलाई व्यावसायिक धारपट्टि यसलाई राखेको छ, भोकेसनल विङ्सपट्टि छ यो। त्यो अब त्यसका निमित्त पूर्वाधार चाहियो होइन, धेरै कुराहरू बाँकी छन् र हाम्रो सोच चाहिँ यसलाई एउटा विशुद्ध प्रतिष्ठानको रूपमा, स्वायत्त प्रतिष्ठानको रूपमा पनि यसलाई गर्न सकिन्छ अथवा कुनै हामीसँग रहेको पूर्वमा रहेका विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालय नेपालभित्र रहेका विश्वविद्यालयको एउटा चाहिँ सम्बन्धन लिएर यसलाई सङ्गीतको स्नातकोत्तर तहसम्म लाने र त्यो लगिसकेपछि फेरि यसलाई चाहिँ इटहरीमा नै एउटा चाहिँ सङ्गीत त सुरु भएको ललित कलाको एउटा विधा हो। ललितकलाभित्र पर्ने अरू विधाहरूमा मूर्तिकला, चित्रकलालाई पनि जोडेर चाहिँ एउटा fine arts college Lalit Kala campus पनि स्थापना गर्न सकिन्छ कि भन्ने एउटा अलिक परको ढिपढिपे बत्ती छ हामीसँग पनि।
त्यो निकै परको योजना होला, तर अहिले चाहिँ तपाईँले भने जस्तो सङ्गीत साधना प्रतिष्ठानले सिक्ने सिकाउने क्रम चाहिँ सुरु गरिसकेको छ अथवा त्यो विद्यालय स्तरको हुन्छ अथवा कस्तो हुन्छ त्यो चाहिँ?
अहिले चाहिँ यो चाहिँ गुरुकुलीय दुई खालको सिकाइहरू हुन्छन्।
एउटा प्रोफेसनल र एकाडेमिक। अहिले चाहिँ प्रोफेसनल सिकाइ भनौँ न, मतलब त्यसको ग्रेडिङ छैन। त्यसका निमित्त हामीले प्रदेश सरकारलाई पनि कुरा राखेका छौँ, यसको चाहिँ एउटा पाठ्यक्रम तय गर्न सक्छ, पाठ्यक्रम तय गरौँ होइन, निर्माण गरेर चाहिँ यसलाई चाहिँ एकाडेमिक रूपमै लगौँ। अब त्यो सबै कुराहरू त धेरै समस्याहरू छन्, त्यो समस्या बिचमा अहिले भइरहेको छैन। हामीले आफ्नो सुझाव पनि दिएका छौँ त्यहाँनिर। अनि त्यो भएपछि चाहिँ हामीले यसलाई कक्षागत रूपमै यसलाई लान सक्छौँ हामी। अहिले चाहिँ हामीले गुरुकुले परम्पराबाट सिकाइरहेका छौँ।
मैले यो तपाईँलाई किन सोधिरहेको छु भने अघि हामीले कुरा गरे जस्ता रियालिटी सोहरूको चामले गर्दाखेरि केही अभिभावकहरू अब होइन सिकाउनु पनि पर्छ कि क्या हो भन्ने खालको मानसिकतामा पुगेर खोजी हुन्छ। तर बजारमा बग्रेल्ती खुलेका ती व्यावसायिकमुखी त्यस्ता संस्थाहरूले चाहिँ त्यसको गलत फाइदा उठाइरहेको पनि देखिन्छ। सही ठाउँमा सही मान्छे पुगेर सिक्ने सिकाउने क्रम देखिँदैन। यसले चाहिँ अब हामी कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँहरू?
अहिलेसम्मको नेपालको सङ्गीतको अवस्था हेर्ने हो भने है, सबै प्राय कलाकारहरूले व्यक्तिगत रूपमा, व्यक्तिगत कन्ट्रिब्युसन, व्यक्तिगत लगानीमा नै नेपाली सङ्गीतलाई यहाँ माथि पुर्याएको हो। इन्स्टिट्युट, सङ्गीतको इन्स्टिट्युट खुलेका छन्, नखुले भए त सङ्गीतको यत्रो विकास पनि हुन्थेन। मान्छे एउटा के भने उसले काम गरेपछि खान त पाउनुपर्छ केही त होइन। त्यो इन्स्टिट्युटमा सङ्गीत, सही सङ्गीत दिएर त्यो व्यवसायीकरण गर्नुलाई त त्यो मैले त्यो अर्को देख्दिनँ, त्यो एउटा ट्युसन सेन्टरको रूपमा अथवा हुनसक्छ त्यो। तर हामीले गरेको चाहिँ के हो भने एउटा एकाडेमिक रूपमा एउटा शिक्षाको चाहिँ क्रमागत होइन, कक्षागत रूपमा चाहिँ सङ्गीतको चाहिँ एउटा विषयलाई चाहिँ एउटा फ्याकल्टीलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। अब हामीले त्यो हिसाबले हामीले विभिन्न कार्यक्रम राखेका छौँ र मूल कार्यक्रम के हो भने यो सङ्गीतलाई अगाडि बढाउनलाई चाहिँ अहिलेसम्मको मेरो भोगाइमा वाद्य यन्त्र र वाद्यवादकको संवर्धन, संरक्षण र प्रवर्धन गर्न सकेनौँ भने चाहिँ यो चाहिँ गाह्रो हुने रहेछ। जबसम्म हामीले त्यो वाद्यवादकहरूलाई व्यावसायिक रूपमा, प्रोफेसनल रूपमा चाहिँ उसलाई इस्टाब्लिस गर्न सक्दैनौँ, सङ्गीत एउटा को विकास चाहिँ त्यो एमेच्योर आफ्नो चाहिँ व्यक्तिगत रूपमा स्वयंसेवी भावनाबाट हुँदैन रहेछ होइन। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले इटहरीको सङ्गीतको विकास गर्नका लागि अथवा कुनै पनि ठाउँको सङ्गीतको विकास गर्नलाई त्यो ठाउँमा बसेका वाद्यवादकहरू चाहिँ केही भए पनि व्यावसायिक रूपमा चाहिँ बाँच्न सक्ने अवस्था रह्यो भने ती सबै कुराहरू पुरा हुने रहेछन्। अब अहिले नै हेर्नुहोस् तपाईँ, हामी सङ्गीत सिक्नु भनेको गायन सिक्नु भने जस्तो हुन्छ र अहिले गाउने धेरै भेटिन्छ तर बजाउने भेटिँदैन। भनेपछि अहिलेको माग के त, अहिलेको अवस्था के त भन्दाखेरि वाद्यवादकलाई उत्पादन गर्नुपर्ने हो होइन। चाहे त्यो पाश्चात्य सङ्गीतको वाद्य बाजा बजाओस् अथवा हाम्रो इथनिक म्युजिक परम्परागत सङ्गीतको म्युजिक बजाओस्, तर वाद्यवादक मेन मुख्य कुरा चाहियो। त्यसैले त नारायण गोपाल एउटा महान गायक भएर पनि उहाँले आफ्नो सारा सम्पत्ति नारायण गोपाल सङ्गीत कोषमा सङ्गीत विषयको, सङ्गीतको चाहिँ वाद्यवादकको प्रवर्धनका लागि एउटा नारायण गोपाल सङ्गीत कोष स्थापना गर्नुभएको छ र त्यहाँबाट धेरै वाद्यवादकहरू उत्पादन भइरहेको छ। भनेपछि हामीले नेपाली सङ्गीत अथवा कुनै पनि सङ्गीतको विशेष अध्ययन गर्न अथवा नेपाली सङ्गीतको चाहिँ प्रवर्धन गर्न चाहिँ हामीले त्यो वाद्यवादकहरू धेरै उत्पादन गर्नुपर्छ अनि मात्र हामीले हाम्रो चाहिँ यो लक्ष्यलाई भेदन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो यो कक्षागत विकासको कुरा गर्दाखेरि अब कहिलेदेखि सुरु हुन्छ अथवा तपाईँहरूको विश्वविद्यालयहरूसँगको समन्वय सम्पर्क कस्तो भइरहेछ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, अब त्यो कहिलेदेखि सुरु होला?
यसमा सबभन्दा पहिलो कुरो भौतिक पूर्वाधारको निर्माणको कुरा आउँछ। अब हाम्रो टोटल प्रोजेक्टको अहिलेसम्म हामीले गरेको काम भनेको 25% भन्दा बिलो छ होइन। देख्न त धेरै काम गरेर देखिन्छ तर हाम्रो टोटल प्रोजेक्टको 25% छ। यो हाम्रो 25 वर्षको यात्रा हो। यो निरन्तर एउटै मानिसहरूले त्यो काम गर्न सक्दैनन्, किनभने मानिसको जीवन हुन्छ। अब हामी चाहिँ यसको एउटा चरणमा छौँ। अब यो सङ्गीतलाई मनन गर्ने उत्तराधिकारीहरू होइन उत्पादन भएर सङ्गीत अब हामी पछाडि अर्को जेनेरेसन, त्योभन्दा अर्को जेनेरेसन, जब जेनेरेसन आउँछ त्यो सबै कामलाई गर्दै जान्छ। र अहिले चाहिँ हामी हाम्रो भौतिक पूर्वाधारको बेसिक कुराहरू पनि पुरा भइ नसकेको अवस्था र कानुनी जटिलता, शैक्षिक यसलाई शैक्षिक रूपमा चाहिँ विकास गर्नका लागि त कानुन त शैक्षिक हिसाबले यसको व्यवस्थापन हुनु पर्यो। ती व्यवस्थापन भइनसकेको अवस्थाले गर्दाखेरि हामीले आफ्नै क्लासको रूपमा चलाउन सकेनौँ। अब हामीले चाहेको चाहिँ कक्षा 9 देखि मास्टर डिग्रीसम्म सङ्गीतको कक्षा चलाउने हो अहिले सुरुमा। अब अहिले त फेरि कक्षा 9 देखि चाहिँ कुनै विद्यालय सञ्चालन गर्न पाइँदैन, होइन? यी सबै जटिलता छ नि। अब फेरि होइन एकदेखि लगाउँ भने त फेरि जेनरल स्कुल भइहाल्यो, सङ्गीत फेरि छाया पर्ला, हामीले खोजेको सङ्गीतलाई हो। यी सबै जटिलताहरू त कानुन रूपमै टुङ्गिनु पऱ्यो नि त। सङ्गीत साधना महाविद्यालयले कक्षा 9देखि अध्यापन गर्न पाउने भन्ने खालको अनुमति दिने त्यो चाहिँ नीति ल्याउनु पऱ्यो नि त। त्यो नीतिहरूका कुराहरूले पनि अड्केका छौँ हामी।
जस्तो अलिकति यो तपाईँहरूको अभियान पछिल्लो समय आएर अलिक ओझेल परेको हो। अहिले त्यति बजारमा तपाईँहरूको अभियानका विषयमा चर्चा परिचर्चाहरू अलिक कम सुनिन्छन्, किन यस्तो भइरहेछ?
अब खासै त्यस्तो भन्न लाग्दैन, तर के भने म आफै पनि भन्नुपर्दाखेरि अहिले म केही महिनादेखि आफ्नो व्यवहारिक काममा अलिकति व्यस्त भइरहेको छु होइन। अब जीवन हो, जिन्दगीलाई त म्यानेज गर्नुपर्छ होइन। 25-25 वर्ष यो के अरे यो स्थापना, यो निर्माणदेखि निर्माणको संयोजक पनि म हो। यो 8 वर्ष सायद मैले कर्म गर्न सौभाग्य पाएँ क्या, त्यो पनि म लक्की रहेछु भन्ने लाग्छ मलाई। मैले त्यो त्यस्तो खालको काम गर्न पनि पाउनु पनि एउटा ठुलो चाहिँ भाग्य हो, त्यो भाग्य पाएँ। र बिचमा चाहिँ 5-7 महिना म चाहिँ आफ्नो विभिन्न कामले अलिकति ब्याक भइरहेको छु, तर साथीहरूले गरिरहनु भएको छ। अब फेरि यसको स्पिड मैले भने नि 25% मात्र काम भएको छ। हामीले गर्न सकेनौँ भने हामीभन्दा गर्न सक्ने योग्य साथीहरूलाई यो यसको लक्ष्य यो हो, एम मिसन भिजन यो हो, तपाईँहरूले गर्नुपर्छ भनेर हामीले पुस अप गर्नुपर्छ। मैले गर्न पाइनँ, मैले गर्न सकिनँ, मैले गर्न भ्याइनँ र मैले गर्न सक्दिनँ भन्ने लागेपछि टक्क छोडिदिने हो। प्लिज योपालि तिमीले 1 करोड काम गर्यो, मैले काम गरेँ भने अर्को साथी 2 करोड काम गर्छ भने मैले प्लिज you can, तपाईँले गर्न सक्नुहुन्छ भनेर हामीले त्यसरी चाहिँ ह्यान्डओभर गर्दै गयौँ भने यो पुग्छ। होइन भने मैले गर्न सकिरहेको छुइनँ, मै बसिरहन्छु भन्यो भने चाहिँ फेरि यो ओझेल अझै ओझेल पर्छ।
भनेपछि तपाईँले पनि फेरि अरूलाई ह्यान्डओभर गर्ने खालको मानसिकता बनाउनु भएको हो कि?
होइन, दुईवटा कुरा हुन्छ। सङ्गीत साधना प्रतिष्ठानको कार्य समितिमा बस्ने एउटा कुरा हो, त्यो त डिफ्याक्टो डिजुरे पनि भन्छ नि, त्यो पार्लियामेन्ट्री पोस्ट मात्रै हो। मनमा सङ्गीत साधना छ, जिन्दगीमा मेट्दै मेट्दैन, कहिले मेट्दैन होइन। मौका अरूलाई पनि दिनुपर्छ, धेरैलाई यो काम गर्ने मौकाहरू दिनुपर्छ। किनभने काम गर्ने मान्छेले इच्छा गर्ने मान्छेले सिक्छ, नगर्ने मान्छेले काम गर्न सक्दैन। त्यो एउटा टेस्टिङ पनि हो नि त्यो कुराहरू। र सङ्गीत साधना प्रतिष्ठानको अभियान ओझेल परेको छैन, हामीले धेरै काम गर्नु बाँकी छ। मुख्य कुरा त्यसलाई एकाडेमिक रूपमा विकास, यसको एकाडेमिक सेसनलाई मात्र टेकाउन सक्यौँ भने पनि अब आउने जेनेरेसनले त्यसलाई धेरै गर्न सक्छ। म त आफ्नो व्यक्तिगत रूपमा भन्छु, म जिन्दगीभर शिथिल हुन्न यो काममा।
अलिकति स्थानीय सरकारको कुरा गरौँ। तपाईँहरूको अभियानमा स्थानीय सरकारको भूमिका कस्तो देखिएको छ?
मैले भनिहालेँ अघि पनि, अब इटहरी नगरपालिका त एउटा उदाहरणीय नगरपालिका हो जसले सङ्गीत प्रतिष्ठान निर्माण गर्नुपर्छ भनेर धेरै अगाडिदेखि योजना अगाडि बढिरहेको छ होइन। त्यसले गर्दाखेरि हामी इटहरीवासी, सङ्गीतकर्मी, सिर्जनाकर्मीहरू चाहिँ इटहरी नगरपालिकाप्रति हामी नतमस्तक छौँ।
जस्तो बजेटका हिसाबले, आर्थिक स्रोत व्यवस्थापनका हिसाबले स्थानीय सरकारको भूमिका, इटहरी उपमहानगरपालिकाको भूमिका चाहिँ कस्तो छ?
यस्तै हो, अब सबैतिर सीमित साधन स्रोतकै कुराहरू हुन्छन्। अब आवश्यकता हामीलाई चाहिँ टाउको दुखेको मान्छेलाई टाउको रोग ठुलो होला, भुँडी दुखेकोलाई भुँडी नै ठुलो होला। अब हामीलाई चाहिँ पैसा दिएन कहिलेकाहीँ भनेदेखि बजेट दिएन भन्ने रिस उठ्ला, त्यो स्वाभाविक हो, हामी पनि एक्सपोज गर्छौँ ए दिएनन् भनेर। तर समग्र धेरै अब भर्खरै नगरपालिकामा पनि यत्रो बिचको चाहिँ ग्याप पछाडि जनप्रतिनिधि आउनु भएको छ होइन। उहाँहरूको चाहिँ त्यो जनताप्रतिको धेरै बाचा कबुलहरू छ होइन। त्यसले गर्दाखेरि त्यस्तो भाव होला होइन। तर इटहरी नगरपालिकाको सद्भाव यो मैले भने नि, यो राष्ट्रमै एकदमै अनुकरणीय छ।
तर इटहरी उपमहानगरपालिकाको बजेटको हिसाबले, बजेट स्रोत विनियोजनको हिसाबले हेर्ने हो भने भौतिक विकासमा मात्रै बढी खर्च गरेको, कला साहित्य संस्कृतिको विकासमा चाहिँ खासै धेरै खर्च गरेको देखिँदैन नि।
अब मैले यो टेबलबाट भन्नुपर्दाखेरि अब हामीले यो निर्माण सुरु गरेको नै नगरपालिकाको आँट भरोसामा हो र नगरपालिकासँगै हामीले हातेमालो गरेर यो कार्यक्रम, यो चाहिँ योजनालाई अगाडि बढाएका छौँ। अनि त्यसैले गर्दाखेरि मैले त कसरी भन्ने त्यो कुरा मैले त फिलै गरेको छैन। इटहरी नगरपालिकाले सृजनाका लागि, सृजनाको भौतिक पूर्वाधार निर्माणका लागि हो, कहिलेकाहीँ बजेट नहोला, कहिलेकाहीँ बजेट कम्ती होला, त्यो केही समय त्यो विभिन्न खालका आवश्यकताहरूले केन्द्रित हुनसक्छ, तर इटहरी नगरपालिकाले नगरेको भन्न मिल्दैन।
गर्न चाहिँ गरेको, अलिक कम कम गरेको भनौँ त्यसो भए।
होइन, अब अरूले गरेकै छैनन्। अरू नगरपालिका मध्येमा त एउटै नगरपालिका हो जसले सङ्गीत प्रतिष्ठान बनाउनुपर्छ भनेर लाग्यो, त्यसैले गर्दा कसरी नगरे भन्ने त।
ठिक छ। अब सङ्गीत प्रतिष्ठानको आगामी योजना के छ? 20% 25% मात्रै काम भएको छ, अरू बाँकी 75% काम गर्नु त बाँकी नै छ। आगामी तपाईँहरूको योजना चाहिँ के छ? अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यो यसका निमित्त यो जनस्तरकै सहयोग महत्त्वपूर्ण कुरा आउँछ। जस्तै कुनै बजेट आयो भने 70% हाम्रो, 30% जनसहयोग भन्ने जुन विकासको मोडल छ होइन, त्यो मोडललाई त हामीले पनि सिरोपर गर्नैपर्छ। अनि मान्नु 70 लाख नगरपालिकाले दियो भने 1 करोडको जान 30 लाख फेरि हामीले निकाल्नै पऱ्यो। 30 लाख ननिकाल्न सक्दा 70 लाख पनि त गुम्ने भयो। यो सबैका निमित्त जनसहयोग, जनताको भावना, जनताको माया भनौँ न हाम्रो चाहिँ एकदम आवश्यक छ। त्यो भयो भने तुरुन्तै यो निर्माण कार्य क्रमशः हुँदै जान्छ। बजेट ठुलो हो, अहिलेको हिसाबले हेर्नु भने यो टोटल प्रोजेक्ट 15 करोडको बजेटमा छ होइन। अब झट्ट हेर्दाखेरि हामी चाहिँ कस्तो छौँ भने रिटर्न के त भन्ने कुरा हो। रिटर्न के त, अब कसै कसैले पनि भन्छन् कि रिटर्न के त सङ्गीत विद्यालयलाई पैसा खर्च गरेर म ती मानिसहरूलाई भन्ने गर्छु, तिमीले स्कुल बनाएर रिटर्न के त तिमीलाई भन्छु। फलानाको छोरो जागिर खान्छ नि त, तिमीलाई रिटर्न के त, होइन र? रिटर्नको हिसाबले यो हुँदैन। कला कति कुराहरूलाई चाहिँ को चाहिँ खर्च चाहिँ रिटर्नको हिसाबले खर्च गर्नु, त्यसलाई चाहिँ हिसाब गर्न थाल्यो अङ्कगणितमा भनेदेखि गडबड हुन्छ। यो त संस्कृति देशको पहिचान हो, नेपाली कला सङ्गीत का निमित्त त रिटर्नको कुरा गर्नु भएन होइन। कहिलेकाहीँ त्यस्तो पनि आइलाग्छ, कहिलेकाहीँ बजेट माग्न जाँदाखेरि त्यो कुराहरू हुन्छ। तर यो मलाई लाग्छ बिस्तारै यो चाहिँ यसको निर्माण कार्य अवश्य पुरा हुन्छ, किनकि यो इटहरीका लागि त एउटा एकदम ठुलो सम्पत्तिको रूपमा विकास भएको छ होइन। पुरा कसले गर्छ त्यो कन्टिन्युस कुरा हो यो त, किनभने अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो होइन। सधैँ मैले गर्नुपर्छ भन्ने छैन, सधैँ फलानाले गर्नुपर्छ छैन। तर हामीले के गर्नु पऱ्यो भने हामीभन्दा पछाडि आउने मान्छे चाहिँ एबल मान्छेलाई चाहिँ हस्तान्तरण गर्न जान सकियो भने यो बन्छ।
भनेपछि अझै आर्थिक स्रोतको त उत्तिकै आवश्यक होला जनस्तरबाट।
धेरै धेरै धेरै।
अब त्यसका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो एउटा सङ्गीत साधना प्रतिष्ठान अब विगत धेरै वर्षदेखि एकिटा अभियान सञ्चालन गरिरहेछ। अब दाताहरूलाई के लाग्छ भनेदेखि अब त पुरा होला कि, अब त पुरा होला कि भन्ने होला। त्यो चाहिँ एकदमै भनिहाल्यो नि, देशकै पहिलो जनस्तरको एउटा योजना भएको हुनाले यसलाई पुरा गर्नलाई बजेट पनि ठुलो लाग्छ होइन। बजेट सँगसँगै जनसहयोग पनि ठुलो लाग्छ। त्यसैले गर्दा अलिकति धीमा गतिमा यो चल्दैछ। तर हामी थाकेका छैनौँ र हामी रोकेका पनि छैनौँ, हामी काम गरिरहेछौँ। तपाईँहरूको सहयोग सद्भाव जति बढी हुन्छ हाम्रो स्पिड त्यति नै बढ्छ।
हुन्छ, व्यस्त समयका बावजुद पनि आएर सङ्गीत साधना प्रतिष्ठानको अभियान कहाँ पुगिरहेछ र अब कसरी अगाडि बढ्छ भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विवेकजी।
यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।